पहिलोचोटि म अनुहारमा आइब्रो धरी नलागेन, पहिलोचोटि भिडियो हाले
केमा, टिकटकमा?
पहिलोचोटि हो मैले।
ल ठुलो काम गर्नुभएछ ल।
तेरो सबै आँटेको काम सफल होस्, सबैजना तेरो अघि पछि लागेर हिँड्ने लस्कर लाग्ने होस्।
सही हो भाइ। अब तिम्रो बहिनी, तिम्रो बुढी अब ब्याउने छ भने अब के अरे तिम्रो बुढीलाई आज नब्याउ भोलि ब्याउ भन्न मिल्छ भने के? अब यो जालीमा राखेर अब के धुनु, अब च्यातिहाल्छ त्यहाँ, अब तारतिर पऱ्यो भने। कसको सराद रे यो?
ससुराको।
तपाईँको ससुराको? काले बाबुको ससुरा?
काले बाबुको बाउ।
ए काले बाबुको आफ्नो बुवा, तपाईँको ससुरा। So welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म सन्चै आएर चाहिँ आज ब्लग सुरु भएको छ मेरो आफ्नो घरदेखिबाट। टक्क मैले ढोकाटी स्टार्ट गरेको, पहाडीको सिन बबाल दिइरह नि त होइन। त्यो जस्ट आज चाहिँ अब के गर्छौँ भन्दाखेरि हामी चाहिँ अब खोला जान लागिरहेको छौँ। खोला भन्दा पनि म दुई तिन ठाउँतिर जानुपर्ने हुन्छ। मेन ठाउँमा चाहिँ जस्ट म चाहिँ फर्स्ट सुरुमा चाहिँ मैले काम गर्ने फ्याक्ट्रीमा जान्छु। त्यो फ्याक्ट्रीमा गइसकेपछि मेरो त्यहाँ लुगाहरू छ। जस्ट लुगा भन्दाखेरि जस्ट मैले चाहिँ योभन्दा अगाडिको जाडो महिनामा चाहिँ मैले मेरो लुगा लगाएर आएको थिएँ। त्यो के अरे हिउँ खेल्दाखेरि मान्छेहरू त्यो ज्याकेटभित्रै पसेर हिउँमा सुत्छ नि त, त्यस्तो खालको ज्याकेट थियो। म त्यो ज्याकेट ल्याउँछु, ल्याइसकेपछि अनि त्यहाँबाट म खोलामा जानुपर्ने हुन्छ। खोलामा गइसकेपछि ज्याकेट स्याकेट धुन्छु होइन। धोइसकेपछि अब म पनि नुहाउँछु। नुहाइसकेपछि अब मैले कपडाहरू चेन्ज गर्छु, चाटाकचुटुक पारेर आज नुहाइधुवाइ गर्छु, फ्याक्ट्रीतिर जान्छु। यसो अब तपाईँलाई नयाँ नयाँ ठाउँ पनि देखाउँछु होइन। अनि त्यही हो, अहिले गर्मीको मौसम ओभर बढेको छ कि फेरि योभन्दा अगाडिको 2-3 दिन चाहिँ ओभर जाडो भइरहेको थियो होइन। तर अहिले त जाडो जाडो छ, तर बिहान चाहिँ हल्का फुल्का जाडो जाडो हुन्छ, अनि बेलुका पनि हल्का जाडो जाडो हुन्छ हुन थाल्यो अहिले होइन। तर दिउँसो चाहिँ फेरि जस्ताको त्यस्तै गर्मी छ, पहिलाको जस्तै होइन, फेरि त्यस्तै हुन थालिसकेको छ, गर्मी बढिसकेको छ होइन। मैले लुगासुगा सबै रेडी गरिसकेको छु जानको लागि, देख्न सक्छ नि, प्याक गरेर मैले राखिसकेको छु, यहाँ झोलामा हालिसकेको छु मैले लुगा होइन। चिया खान्छु, यहाँ देख्न सक्छ, चिया रेडी भइसकेको छ। अब मैले चिया खाइदिन्छु। चिया खाइसकेपछि डाइरेक्ट म निक्लिनु पर्ने हुन्छ। म निक्लिसकेको छु होइन। अब जस्ट यहाँबाट चाहिँ म र मेरो एकजना साथी छ, त्यो र म भएर जानुपर्ने हुन्छ। मैले सबिनलाई फोन गरेको थियो, तर सबिन आउन भ्याउँदैन अरे, किनकि त्यो दोकानमा बसिरहेको छ नि त। अब दोकानमा पनि बस्नु पऱ्यो, तिनीहरू दोकान छ, दोकानतिर पनि हेर्नु पऱ्यो, बाउले भनेको पनि मान्नु पऱ्यो नि त होइन। अब एक्लै अब आफ्नै सुरले हिँड्न मिलेन होइन। म पनि अब घर सल्लाह गरेर हिँड्छु, किनकि त्यो घर सल्लाह बिना म कहीँ पनि हिँड्दिनँ होइन। यहाँ मैले झुन्डाइन्छु यसलाई चाहिँ, यति गरिसकेपछि त झर्दैन होला यो, यस्तो गरेर यो कस्तो नमिल्या यार यो त, यो चाहिँ मलाई चाहिँ कस्तो नमिल्या यार, ओइ झन्डै मोबाइल झऱ्यो यार। यसलाई चाहिँ यस्तो गरेर यस्तो गरिसकेपछि अनि यो टाइट हुन्छ क्या। यो बाइकमा झुन्डाउनु लागि चाहिँ यो चाहिँ हल्का अलिकति लामो हुनुपर्ने रहेछ कि, किनकि छोटो भयो भने चाहिँ अब हल्का लाचालुचु हुँदाखेरि माथिबाट आउँछ नि त, लामो भयो भने चाहिँ यसले समातेर राख्छ। उठ्ने बित्तिकै स्टार्ट गरिदिएको थियो, कामबाट आउने बित्तिकै होइन, स्टार्ट गरिदिएको, स्टार्टै भएन कि। अनि त्यसपछि हल्का यो बाहिर निकालेर त्यहाँ बाइक त्यहाँ माथि थियो, त्यहाँबाट निकालेर यहाँ राखिदिएको, घाममा राखिसकेपछि अनि त्यसपछि स्टार्ट भयो होइन। किनकि चिसोले गर्दाखेरि नि स्टार्ट हुँदैन नि त होइन। जस्ट अहिले चाहिँ स्टार्ट हुन्छ, जस्ट स्टार्ट भइसकेको छ। अब जस्ट म यहाँबाट निक्लिन्छु, सिधै साथी भाटामा गएर भेट्नुपर्ने हुन्छ। जस्ट यहाँ तल घरमा आइसकेको छु होइन, जस्ट मलाई थाहा थिएन, जस्ट यहाँनिर चाहिँ हाम्रो आज सरादै रहेछ तल घरमा होइन। यहाँ पुरी सुरी अब अचार सचार बनाउनु लाउनु भइरहेको छ, देख्नु सक्छ यहाँ टक्क बहिनीले यहाँनिर पुरीहरू बनाउनु लाउनु भइरहेको छ।
एकदम खै ल्याऊ त्यहाँबाट, खै ल्याऊ खै यहाँ उता ढोकरबाट
हजुर के ल्याउ रे? खया चाहियो अरे फेरि, हटाउनु त अलि हटाउनु त।
आमा मैले पहिलोचोटि म अनुहारमा आइब्रो धरी नलागेन, पहिलोचोटि भिडियो हाले
केमा, टिकटकमा?
पहिलोचोटि हो मैले। कति वर्ष
ल ठुलो काम गर्नुभएछ ल,
लात लात लाग्यो होला मलाई
बधाई छ भन्न।
बधाई छ।
त, त्यसरी हालेको पहिलोचोटि केही नलागेन, लिपस्टिक धरी लाखाइन
चाहिन्छ अझै?
तैँबाट लिपस्टिक धरी लाखाइन मैले त्यसमा,
चाहिन्छ अझै?
त्यही भएर त लात लाग्यो।
भयो ल।
भयो कस्तो अस्मिता
टक्क यहाँ पुरी सुरी बन्दैछ होइन, टक्क लागेर मान्छेले बनाउनु भइरहेछ। पछाडिपट्टि अस्मिता बहिनी छ है। फ्याक्ट्री जान्छु, फ्याक्ट्री गएर आइसकेपछि त्यसपछि म यहाँनिर पुरी सुरी अचार सचार टक्क खान आउँछु। हाम्रो भेना चाहिँ पुरै ओपी तरिकामा बस्नु भएको छ कि, मुनिपट्टि टक्क सेतो धोती लाएर, माथिपट्टि टक्क लाएर क्याप टोपी लाएर कस्तो खतरा देखाएर।
अस्मिताले पकाइदिन्छ नि, म यहाँ तरकारी पकाइदिन्छु।
अनि यता सर्दी आम ठिक छ होइन त?
ठिक छ।
कसको सराद रे यो?
ससुराको।
तपाईँको ससुराको? काले बाबुको ससुरा?
काले बाउको बाउ।
ए काले बाबुको आफ्नो बुवा, तपाईँको ससुरा। ल ठिक छ, त्यही हो। जस्ट अब यहाँबाट हल्का दही खानु पऱ्यो, अघि दही लिनु गएको थियो होइन, टक्क नि हाल्नु भइरहेको छ मान्छेले।
होइन, मै हो अब यो।
म यो
मै भयो नि शीतल हुन्छ।
ल खाएर जाऊ दुध।
तेरो सबै आँटेको काम सफल होस्, सबैजना तेरो अघि पछि लागेर हिँड्ने लस्कर लाग्ने होस्, मनले चिताएको सब कुरा पुगोस्,
सही हो। टक्क दही आशीर्वाद यस्तो कडा कडा आउँछ।
सधैँभरि सुख शान्ति होस्।
खादिनला भात खानु ढिलो हुन्छ नि त, पाला गराउनु त्यही भएर।
ल खाइदिनु स्वाट्ट पारेर मै एकै चोटमा हान्नु, आँखा चिम्लेर तितो हुन्छ फेरि।
रबिना तिमी
रक्सी भए त स्वाट्ट हानिदिन्थ्यो पहिला भेना, अहिले छोडिसक्यो कि। म चाहिँ घरबाट चाहिँ निक्लिसकेको छु होइन। जस्ट म चाहिँ अहिले साथीलाई बोलाउनु भनेको साथी एकदम बिजी रहेछ, दोकानमा बस्नुपर्ने भयो होइन। त्यो भएर जस्ट म र अहिले चाहिँ बिचु दाई जान लागिरहेको छु। बिचु दाई पनि बजारतिर जाने काम छ अरे, यसो हल्का।
देख्न सक्छ पछाडिपट्टि मिसिनै मिसिन देख्न सक्छ होइन। अनि त्यहाँनिर देख्न सक्छ त्यहाँ मिसिन छ है। खोलामा आएर लुगोसुगो धुनु पऱ्यो, अब कपडा सपडा धुनु पऱ्यो, अब जाडोमा अब काम गर्दाखेरि लाउने लुगाहरू अब नुहाइधुवाइ गर्नु पऱ्यो भनेर आएको त अब नुहाइधुवाइ पनि अब कसरी गर्ने हेर्न दाजुभाइहरू। खोला नि अब बाङ्गो टेङ्गो अब लुगासुगा मैले दुइटै बोकेर ल्याएको थिएँ होइन। यहाँनिर देख्न सक्छ अर्को पनि छ है। अब के भन्छ यहाँ चाहिँ के भयो भन्दाखेरि अब पहिला चाहिँ यहाँनिर एउटा ठुलो ढुङ्गा थियो कि दाजुभाइहरू होइन, त्यसमा चाहिँ हामीले आएर अब लुगाहरू धुने गर्थ्यौँ। अब यहाँनिर हेर्नु, यहाँनिर थियो कि ढुङ्गा चाहिँ, तर अहिले यहाँ ढुङ्गै छैन होइन, पानी बगिरहेको छ, खोला पनि बिग्रिएछ अहिले हेर्न। पहिला पुरै यताबाट गहिरो खोला बग्थ्यो होइन, अहिले पुरै छरमट्ट भइसकेको छ हेर्न, कस्तो देखिरहेको खोला हेर्नु जस्तो देखिरहेको होइन। अनि यतापट्टि यो ढुङ्गा छ है, यसो विचार गरेको मैले यसमा राखेर धुनै नमिल्ने भएको थियो, अब यो ढुङ्गा मिल्दैन है। अब त्यही हो दाजुभाइहरू, खोलामा मैले लुगा धुन पाउनु जस्तो। अब माथितिर अब सबै ग्राभेलै ग्राभेल हो। अब यो जालीमा राखेर अब के धुनु, अब च्यातिहाल्छ त्यहाँ, अब तारतिर पऱ्यो भने अब त्यहाँ माटोतिर यो बालो भइहाल्छ, त्यसमा राखेर धोयो भने नि कामै छैन दाजुभाइहरू यार। त्यही हो। अब जस्ट के गर्छु भन्दाखेरि मैले अब यहाँनिर खोलामा आइसकेपछि त मुखसुख त धुनु परिहाल्छ, मुखसुख धुन्छु, लुगाहरू चाहिँ अब मैले घरै गएर धुन्छु, त्यही विचार गरेँ। पानी चाहिँ डेन्जर सङ्ग्रो छ यार, मुनिको पुरै ढुङ्गाहरू देखिरहेको हेर्नु नि यहाँ, बबाल सङ्ग्रो छ यार पानी त है, एकदम फ्रेस कन्डिसनमा जस्तो कि होइन। आमामामा बबाल छ। त्यही हो, हल्का गरम जस्तो भएको छ होइन, अब मुखसुख धोइदिन्छु म हल्का, अब शीतल त गर्नु पऱ्यो नि त होइन। खोलामा आएर पनि अब मुखसुख पनि नधोइकन गयो भने त के अब त्यो मजै आएन नि त। तपाईँहरूलाई मैले अस्ति नै भनिदिएको थिएँ होइन, यो जुन चाहिँ यो तपाईँले देखिरहनु भएको छ नि हाम्रो पछाडिको यो टावर हो, यो टावरबाट चाहिँ हाम्रो के अरे इन्डियाको लागि लाइन लान लगाएको छ होइन, देख्न सक्छ। उहाँ तल्लो नि एउटा गाडेको छ, हल्का त्यो क्यामेराले देखाएको छैन। अनि यहाँ एउटा भइहाल्यो दुईवटा, अनि उहाँ माथि तिनवटा, यो लाइनै यो बगरै बगर गाडेको छ कि। तर यो चाहिँ फेरि जहाँनिर सेन्टर पऱ्यो त्यहीँ गाड्नु पर्ने रहेछ कि, यो ठाउँ सार्न मिल्दैन रहेछ कि। मैले सोधेँ होइन, यो खोलाको बिचमा किन यो गाडेको भनेको मैले, यसरी यो खोलाको बिचमा किन गाडेको, अब यो बाढी साढी आएर बगाएर लाँदैन भनेको होइन। मलाई के भयो भने थाहा छ, अब तिमीले भाइ अब तिम्रो बहिनी तिम्रो बुढी अब ब्याउने छ भने अब के अरे तिम्रो बुढीलाई आज नब्याउ भोलि ब्याउ भन्न मिल्छ भने के, अनि त्यो त मिल्दैन दाइ हो। यो पनि त्यही हो, जहाँनिर सेन्टर पर्छ त्यहीँनिर गाड्नुपर्छ भने अब मैले केही भन्ने कुरै आएन नि। अहिले चाहिँ यहाँनिर सराद सुरु भइरहेछ होइन, एक दुई घन्टामा सकिन्छ अरे। त्यसपछि जस्ट हामीले यहाँ पुरी तरकारीहरू खानुपर्ने हुन्छ, सराद नसिकेसम्म चाहिँ खान मिल्दैन अरे, त्यो भएर भट्टाभट सरादै भइरहेछ होइन। म चाहिँ अहिले घरमा आइसकेको छु, म चाहिँ ओभर गर्मी भएर चाहिँ पसिनाहरू आइरहेको छैन। जस्ट अब चाहिँ मैले लुगाहरू यहाँनिर भिजाइदिनु लागिरहेको छु, जुन चाहिँ फ्याक्ट्रीबाट ल्याएको थियो। देख्न सक्छ नि यति ठुलो लुगा छ नि, आमा हेर्नु नि यति ठुलो लुगा यार, हिउँमा त्यो सुत्दा नि केही पनि हुँदैन कि, एकदम तातो आउँछ कि, यत्रो ठुलो लुगा हेर्नु त। तर मैले फालेर तपाईँलाई देखाएको होइन, त्यसमा कोचार दिन्छु, तर यसमा अट्छ कि अट्दैन यार, अट्न त पर्ने हो। यो बाल्टी पुरै भरिदिन्छ र यसलाई त ठुलै बाटा चाहिँदो रहेछ एउटा। मैले चाहिँ लुगाहरू चाहिँ धोएर पनि सुकाइसकेको छु होइन, यहाँ देख्न सक्छ तपाईँले, देख्न सक्छ यहाँ कति गरौँ थियो, दुईजनाले मिलेर उचालेर सुकाएको टक्क। अहिले चाहिँ हल्का हल्का भइसक्यो, किनकि सुकिसक्यो नि त अहिले।
के थोरै भयो? पुरी खाऊ न त, दिइहाल्छु नि। पुन्डे खा रोटी।
मजा आयो होइन, मजा आयो। खा खा खा। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो त तपाईँले त्यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गरिदिनु। फेरि नयाँ भोलि अर्को दिनमा भ्लगमा भेट्नुपर्छ। आजको लागि यति नै छ। Thanks for watching, bye.